नमस्ते।
नमस्ते, welcome back to our channel.
आजको खानामा हजुरहरूलाई स्वागत छ भन्दै अब नयाँ वर्ष पनि लाग्नु आँट्यो। आजै नयाँ वर्षको शुभकामना दिँदै मेरो ठुलो छोरीको जन्मदिन पनि हो, उसलाई पनि शुभकामना। स्वस्थ रहनु, सुखी रहनु, खुसी रहनु, हामी आमा बाउको त्यही हो आशीर्वाद ठुलो छोरीलाई। ह्याप्पी।
आज 29 हो र?
कति हो त?
आज त 28 मात्रै होला नि, तर आएकै हो।
ए आजै भने म त आजै होला भनेर।
ल ठिक छ, मलाई पनि डेट राम्ररी थाहा छैन। जय होस् हामी सबैको सुम्निमा पारुवाले।
अनि आजको खानामा चाहिँ राँगाको मासु छ, लट्टेको साग त जहिले पनि हुन्छ, अनि चट्नी छ, धनियाँ र टमाटरको चट्नी, ढिँडो, भात अनि मही भन्दै खायौँ।
हामी सुरु गऱ्यौँ।
आज पाहुनाहरू आउनुभएको थियो, उतै कान्छी नन्दले पाहुना पाइवरी पठाउनु भएको रहेछ।
पाहुना चाहिँ यस्तो नखाने पाहुना, त्यही भएर।
साग मसिनो खोला थियो, त्यही दिएर टारेर पठाएको।
मजाले पाक्यो।
मिति गते चाहिँ आजै हो, बार चाहिँ अब आइतबार पर्दो होला, पर्सि आइतबार, आज बिहिबार पर्यो।
मिति गते चाहिँ आजै हो।
ल
भैँसीको मासुसँग लट्टेको साग। यो चाहिँ अलिक ठिक छ क्या ल बुचालु। ल साथीहरू, खानापिना मैले चाहिँ खाइसकेँ, यिनले चाहिँ खाँदैछिन्। हो भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन उजेली। हो कसरी भन्नु मैले, जीवन हो घाम पानी, बित्नेलाई बितिदिन्छ एकोहोरो जिन्दगानी। कसैलाई हाँसो धेरै, कसैलाई आँसु धेरै, एक नास छैन हो पल पल जीवनी। भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो छैन उजे, मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन विपनी। साथीहरू, यस्तै छ जिन्दगीमा। कसैलाई आँसु धेरै, कसैलाई हाँसो धेरै, एक नास छैन भने जस्तै यस्तै छ। कान्छालाई भात दिइसकेको थियो,
आफै खानुभयो होला
कहाँ राखिदियो? ए कान्छा, भात खाइसकेको भनेर कहाँ बसेर खायो?
आफ्नै घरतिर। भात पसेर पाहुना आउनु भने
ए तल्लोपट्टि दिएको थियो भने
सपनामा रातभरि रुँदा रुँदा भोकानेको भोकानेको सुधारिदिनु।
तिमी है के भएर?
बेसरी रुँदै थियो, बिउजेछु।
को को
आमा बाउ वृद्ध आश्रम जानुभयो
माइतको कि घरको?
गरको।
ए वृद्धाश्रम पो गए गए गए।
कहिले जानुभएको? सपनामा कि विपनामा?
बाबा उमा।
किन भन्नु?
राउटे
कालिम कालिम।
ल साथीहरू, सपनाको कुरा सुनिहाल्नुभयो होला। यिनले देखेको सपना, मेरा आमा बाउ यिनका सासू ससुरा चाहिँ वृद्ध आश्रमतिर जानुभएको देखेँ। हुन त अब यहाँबाट चाहिँ अब ठुलो बहिनीको घरतिर नै हुन्छ जानुभयो होला, अब त्यहीँ नै अलि सजिलो छ। त्यो ठुलो बहिनी ज्वाइँको घर हो, वृद्ध आश्रमै त भन्न मिलेन, तर पनि त्यहाँ चाहिँ ठुलो बहिनी ज्वाइँले अलि बढी खातिर गर्नुहुन्छ, माया गर्नुहुन्छ, स्याहार सुसार गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ, हिन्दीमा भने जस्तो खातिरदारी गर्नुहुन्छ। हामी चाहिँ अब छोरा बुहारी भएको हुनाले हामी पनि गर्छौँ गर्न त, तर हामीले गरेको र ज्वाइँ छोरीले गरेको अलिक फरक फरक हुँदो रहेछ। हामी पनि हाम्रा सासू ससुरालाई हामी पनि गर्छौँ, सकेको गर्छौँ, जानेको गर्छौँ। यो खोला टोलामा चले अनुसारको हामी पनि गर्छौँ। यस्तै हो, अलिक केही गर्नै पर्छ भन्ने धेरै नभए पनि थोरै थोरै हामीले पनि बुझेका छौँ। त्यसैले लाग्छ भावनामा लाग्छ हामीलाई, त्यस्तो लाग्छ, लाग्नु स्वाभाविक हो। किनभने मातापिताको महिमा अलि नबुझेर, अलिक चाहिने तालमेल नमिलेर काहीँ काहीँ त्यस्तो घटनाहरू घट्छ। नभएदेखि जताततै अलिक सन्तुलित नै छ जस्तो मलाई लाग्छ र हुनुपर्छ, गर्नुपर्छ। जन्म दिएको आमा बाउलाई भगवान्भन्दा माथि हेर्नुपर्छ भन्ने मान्यता हो र मान्नुपर्छ। र हामी सकेका सकेका गरेका छौँ, गर्दैछौँ, अझै गर्नुपर्छ भन्ने कुराहरू राख्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। तपाईँहरूसँग फेरि फेरि आउने भिडियोहरूमा फेरि आउनेछौँ। त्यतिन्जेललाई हामीलाई बिदा दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, आफ्नो स्वास्थ्यको चाहिँ बढी नै ख्याल गर्नुहोला, अलि ज्यादै ख्याल गर्नुहोला। किनभने तपाईँ हामी स्वास्थ्य रह्यौँ भनेदेखि धेरै कुराहरू गर्न सकिन्छ। हामी अस्वस्थ भयौँ भनेदेखि हामीले गर्ने त छोडिदिउँ, हामीले दुई पैसा जमाएको पनि त्यहाँ खर्च हुन्छ। हुन त हामीले त्यो जमाएको पैसा त्यस्तै परेको बेलामा खर्च गर्नलाई नै जमाएको पनि हुन्छ, त्यसमा धेरै चाहिँ उ पनि गर्न हुँदैन। तर बिमारी हुनुभन्दा अगाडि नै सजग रहियो भने, सजग रहेर चाहिँ नि खानपान आहार विहार गरियो भनेदेखि साह्रै साह्रै बिमार परिँदैन भन्ने चाहिँ अहिलेसम्मका भोगाईहरूले केही केही बुझिएको छ, भोगिएको छ। त्यसैले तपाईहरूलाई पनि हाम्रो अनुरोध छ भन्ने बिदा माग्यौँ। नमस्कार, Bye bye.
नमस्कार।